रेसुङ्गामा आगो लागेको कारणले गाईहरू चरन क्षेत्रमा पनि जान पाएनन्। अलिकति गाईहरू कमजोर देखिया छन्। यहाँ मैले हेर्दै आएको एक दुईटा गाईहरूको अवस्था अलि दयनीय देखियो। यहाँभित्र पनि अर्को गाई छ। यिनी गाईहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। पुरा उमेर पुगेका बुढा गाईहरू पनि यहाँ ल्याएर तपाईँहरूले दिन सक्नुहुन्छ।
यो गाईको फोटो लगाउनु पर्ने यार, यो गाई
यहाँ पालिन्छ, पालन जानी पालिन्छ, उनीहरू संरक्षण गरिन्छ।
कहाँ त्यो गाईको धिरुवा
मरेपछि पनि उनीहरूलाई अब यहाँ गिद्ध रेस्टुरेन्ट नजिकै छ, त्यहाँ अलिकति चाहिँ हामीले त्यो ऊ पनि हुन्छ। त्यसको कारणले कुनै ऊ हुँदैन। त्यो गाईहरू यहाँ आएपछि सुरक्षित हुन्छ। यहाँहरू धेरै लागि पर्नु भएको छ यो गाईको, होइन? अरू बुवा के भन्नुहुन्छ?
अब कहाँ गर्नुहुन्छ अचेल चाहिँ, अचेल त ठ्याक्क सुकुटीहरू अरू बाबुआमा अरूलाई गाईलाई कसले हेर्छ अहिले? कहाँ छन् सुकुटी, कहाँ छन् बिहारका बट्टा तिनी हेर्छ।
त्यो पनि हो, कोही कोही मन भएको मान्छे नि हुन्छ नि।
कोही कोही काँक्रा बिगारे,
हजुर हो, काँक्रा चामलमा बिगा चाहिँ भन्नु न।
चामलको बिगारे,
ठिक हो। त्यही पनि कोही कोहीले सहयोग गरिदिनु भयो भने त राम्रो कुरा त हो।
कोही कोही दयालु हुनुहुन्छ, सबै एकै भन्न त मिलेन होइन।
हजुर साथीहरू, मेरो फेसबुक आइडीमा गएर सलक्क हेर्नुभयो भने यो रेसुङ्गा गौशालाको क्युआर कोड पनि छ, रेसुङ्गा संरक्षण समिति भनेर। मेरो व्यक्तिगत होइन है साथीहरू, मैले आफ्नो लागि केही गर्न खोजेको होइन है। यो एउटा कुरा बुझ्नु होला। गाईहरूलाई नितान्त यो चाहिँ समाजसेवा जस्तो हो, सहयोग गरिदिनु होला भन्ने मात्रै एउटा चाहिँ धारणा हो मेरो। मैले एउटा भिडियो बनाएर यति देखेर कसैले सहयोग गर्नुभयो भने एकदम राम्रो हुने थियो भन्ने कुरा हो। आफूले सक्दो त सहयोग गरिएकै हुन्छ। अब मेरो यो भिडियो बनाएर हाल्नु पनि एउटा सहयोग हो साथीहरू। हस् त, नमस्कार।